हामी नेपाली जनताहरू कहिले सुध्रिने भने के? कहिले सुध्रिने? सदैव विरोध गरेर सडकमा टायर बालेर देश बन्छ? पक्कै पनि बन्दैन होला नि त। जसले यो देशका निमित्त केही गर्न चाहन्छन् तिन व्यक्तिलाई त काम गर्न दिउन कृपया। जुन अहिले बालेन सरकारले यानि कि नेपाल सरकारले देशभरिका जति पनि सुकुम्बासी बस्तीहरू छन्, सुकुम्बासी बस्ती लगायत जसले पनि यो सरकारी संरचनाहरूमा चाहिँ मिचेर चाहिँ आफ्नो व्यक्तिगत घर लगायत अन्य व्यवसायहरू सञ्चालन गरेका छन्, त्यस्ता मान्छे अहिले डोजर चलाउने एउटा अभियान सुरु गरेका छ, जसको सुरुवात चाहिँ भोलि शनिबार र भोलि शनिबारदेखि चाहिँ बालेन सरकारले चाहिँ काठमाडौँबाट सुरुवात गर्दैछ, जसको अहिले चौतर्फी रूपमा विरोध भइरहेको छ। यो कतिको लायक छ भन्ने हो। वास्तविक पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ। सुकुम्बासी जसको चाहिँ घर छैन, जग्गा छैन, त्यसलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्छ, म मान्छु। तर पनि वास्तविक पीडित को हुन् भन्ने अझै पनि छैन क्या। जोसँग हाम्रो लाखौँ करोडौँको सम्पत्ति हिनामिना भयो भन्ने थुप्रै किसिमका भिडियोहरू पनि हामीले देखेका छौँ, हैन? र वास्तविक सुकुम्बासी को हुन्, वास्तविक पीडित को हुन्, पक्कै पनि सरकारले त्यसको चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ। घर जग्गा नभएकालाई सही ठाउँमा चाहिँ सरकारले चाहिँ यो सरकारको कर्तव्य र एउटा दायित्व हो, एउटा आफ्नो देशका नागरिकलाई चाहिँ त्यो सेवा चाहिँ प्रदान गर्नुपर्छ भन्छु। तर यी जति पनि अनाधिकृत रूपमा बनाएका जति पनि संरचनाहरू छन्, यिनलाई चाहिँ हटाउनुपर्छ र त्यसलाई व्यवस्थित रूपमा हामीले व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब भोलि तिनै खोला किनारा बनाएका बस्तीहरूमा भोलि अब बर्खा लाग्यो भने हैन, त त्यहाँ डुबान पस्छ, अनि फेरि उद्धारको लागि सरकारकै ढुकुटी रित्तो हुने हो। त्यही भएर हामीले बेलैमा यसलाई व्यवस्थित गर्न सक्यौँ भने पक्कै पनि केही समाधान हुन्छ। सधैँ आलोचना र विरोध मात्र नगरौँ। अब तपाईँ हामीले नसोचे कहिले सोच्ने भने के? अहिले सुकुम्बासी बस्तीलाई हटाउने कुरालाई मात्र होइन कि अब जुन नेपाल सरकारले चाहिँ अहिले हाम्रा जति पनि भारतसँग जोडिएका सीमानाकाहरू छन् त्यहाँबाट चाहिँ सामानहरू ल्याउन नपाउने जुन निर्णय गरेको छ, त्यो सही निर्णय गरेको छ। जस्तो कमसेकम हाम्रै देशको वरपर रहेका व्यापार बिजनेस त चल्छ नि त। कमसेकम हाम्रो जति पनि पैसाहरू छ सब कहाँ गइरहेको छ त? भारतमा गइरहेको छ क्या जानु चाहिँ। हुनु त फेरि भन्नु होला तपाईँहरूले सबै सामान विदेशबाट आउँछ भन्नुहुन्छ। हो, विदेशबाट सामानहरू आउँछ, म त्यसलाई मान्छु। तर पनि जुन एउटा त्यो सरकारले चाहिँ किनेर ल्याएका जति पनि व्यवसायहरूले चाहिँ अन्य देशहरूबाट किनेर ल्याएका जुन सामग्रीहरू हाम्रै देशका नागरिकले आफ्नै पैसाले आफ्नै ठाउँका व्यापारीहरूलाई चाहिँ के त त्यहाँबाट सामानहरू किन्यो भने त त्यो हाम्रो राजस्व सङ्कलन चाहिँ देशलाई हुन्छ नि त, होइन? देशलाई चाहिँ व्यापारीहरूले राजस्व कर तिरिरहेको हुन्छ नि त, त्यसरी हुन्छ। र बारम्बार हाम्रा जति पनि हाम्रा यो इन्डियासँग चाहिँ सिमानाहरू जोडिएकामा चाहिँ अब प्रत्येक दिन मान्छेहरूले चाहिँ लाखौँ हजारौँको सामानहरू ल्याउनुहुन्छ, जसले गर्दा हाम्रो नेपाली पैसाहरू विदेशी रहेको छ। त्यो पैसालाई हामीले नेपालमै सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि हाम्रै देशको विकासको निमित्त केही टेवा पुग्न सक्छ नि त, होइन? त्यही भएर हामीले सबै कुरालाई पोजिटिभ रूपमा लिनुपर्छ। जस्तै नेपाल सरकारले केही कुराहरू गलत गर्दैछ भने त्यसै विरोध गर्नु जायज छ, म मान्छु, गर्नुपर्छ। यदि नराम्रो कामहरू गरेका छ भने त्यसमा हामी आम जनताहरूले कदम उठाउनुपर्छ, आवाज उठाउनुपर्छ मान्छु। तर कमसेकम एउटा राम्रो कामहरू गर्न लागेपछि त त्यसमा हामीले पनि साथ दिउन, सपोर्ट दिउन। कति विरोध गरेर यो देश बन्छ त? बन्दैन नि त, होइन? त्यही भएर हामीले हाम्रो सोच परिवर्तन गर्न आवश्यक छ। जबसम्म हामीले हाम्रो सोचलाई परिवर्तन गर्न सक्दैनौँ, जबसम्म हामी आफै स्वयं नागरिक जिम्मेवार र कर्तव्यलाई पुरा गर्दैनौँ, तबसम्म यो देशको विकास सम्भव छैन जस्तो मलाई लाग्छ। जतिसुकै मान्छे, जतिसुकै जुनसुकै भिजन भएका नेताहरू आए पनि यो देशको विकास हुन सक्दैन। फर्स्ट अफ अल हामी नेपाली जनताहरू स्वयं हामी सुध्रिन आवश्यक छ भन्न चाहन्छु। जय नेपाल, जय चन्द्र सूर्य, नमस्कार, जय बालेन सरकार।